महाराज,
महाराज कङ्सको जय जयकार लगाऊ।
कंस महाराजको
सेना हो, तिमीहरू आफ्नो आफ्नो ठाउँमा मिलेर बस।
जी महाराज।
तिमीहरूलाई अवगत नै छ आज यस रङ्गमञ्च किन तयार गरिएको छ भनेर। त्यसैले ध्यानपूर्वक बस्नु।
जी महाराज, जी महाराज। हामी यहाँ के प्रयोजनको लागि?
अरे चाणुर, अरे गोष्ठी,
जी महाराज। जी महाराज।
तिमीहरूलाई मैले यति बलिया बलिया बनाएर राखेको मेरो आफ्नो मात्र स्वार्थ लुट्नको लागि होइन।
होइन महाराज।
तिमीहरूले मेरो सेवा गरे बापत पक्कै पनि केही न केही इनाम पाउनेछौ।
हस् महाराज।
ल, अत्यन्तै सावधानीपूर्वक बस्नु। म माथिल्लो आसनीमा गएर मथुरावासीहरूलाई केही कुराको जानकारी गराउँछु।
हस् महाराज, हस् महाराज, हस् महाराज।
ल, अस्ति प्राप्ति साथ होइन।
हे चाणुर, हे चाणुर, महाराजले दिएछ नि त दिएर जानुभयो। यो रङ्गमञ्चमा यो कृष्ण र बलरामसँग आज लड्नै पर्ने हो त हामी।
होला खै हेरौँ।
हेर, बाहिरको शिवधनुष पनि भाँचिसक्यो रे।
बलियो
10,000 हात्तीको जत्रो बल भएको कुबलापीड हात्ती पनि मार्यो हेर तिनले।
बेसरी बलियो छ भन्न।
जन्मेको दिनमै पुतना त मारेको, जन्मेको छैटौँ दिनमै। तर जे भए पनि यी पाखुरामा त बल छ नि। हे मुष्टिक, हे चाणुर,
अरे चाणुर, अरे मुष्टिक,
जी महाराज। हजुर जी महाराज।
बडो सावधानीपूर्वक बस्नु।
हस् महाराज, महाराज।
अरे मथुरावासी हो, सबैजनाले कान खोलेर रङ्गमञ्चमा मेरो भान्जे भनाउँदो कृष्ण र बलराम आउँदैछन्। मैले यस रङ्गमञ्चमा पाहुनाको रूपमा होइन, यस रङ्गमञ्चमा लिएर आएर तिनीहरूको हत्या गर्नेछ।
महाराजको जय हो महाराज, जय हो महाराज।
आज यहाँ कृष्ण र बलरामको रगतको खोला बग्नेछन्। कृष्ण र बलराम मेरा दुवैजना पहलवान चाणुर र मुष्टिकसँग मल्ल युद्ध हुनेछ आज यहाँ। बडा मजा आउनेछ।
महाराज, महाराजको जय हो महाराज। होइन, त्यो कृष्ण र बलराम त आउँछन् महाराज।
तिनीहरूलाई आउने बित्तिकै मेरो यो दाहिने आँखाको अगाडि, मेरो यो देब्रे आँखाको अगाडि टक्क पारेर रगतको खोला बगाउनु पर्छ। अनि मात्र महाराज कंसले शान्ति पाउनेछन्।
हस् महाराज, महाराज। तपाईँको त्यो कृष्ण र बलराम जुन शत्रु छ नि महाराज, तिनीहरूलाई यो रङ्गमञ्चमा घुमाई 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 प्याकुता पछारे पछारिदिन्छु।
ठिक भनिस्। आखिर सेना कसको?
कंस महाराजको, कंस महाराजको जय हो महाराज।
तर पनि सेना हो, एउटा कुरा ध्यान दिएर सुन, कृष्ण र बलराम त्यति कमजोर छैनन्।
थाहा छ महाराज,
कृष्णले त झन् जन्मिएको चौथो दिनको दिनमा पुतना जस्तै राक्षसीलाई मारे। मेरा धेरै राक्षसी सेनाहरूलाई मारिसके।
त्यसो
त्यसैले यिनीहरू कमजोर छैनन्। अलिकति ध्यानपूर्वक बस्नु।
थाहा छ महाराज, थाहा छ।
आउन साथ तिनीहरूलाई कच्चा कुचुक्क पारेर तरबारले रगतै रगत बनाउनु पर्छ।
हे बलदेव, हामी मथुरामा प्रवेश गरेर विभिन्न लीला त गरी कुबलापीड हात्ती पनि मरिहाल्यो। हामीलाई आम्मा, कति धेरै मान्छे, कति धेरै जनताहरू। हेर्नुहोस् त, हेर्नुहोस् त, अगाडि बलदेव कस्तो सुन्दर तरिकाले सिँगारिएको छ, हेर्नुहोस् त।
हो, त्यो त रङ्गमञ्च जस्तो छ, हेर्नुहोस् त्यहाँ कुस्ती खेल्ने लड्ने होला त्यहाँ है। ओहो, मामालाई दर्शन गर्ने बल्दा हो। मामालाई दर्शन गरे पछाडि मामासँगै छेउमा बसेर ठुला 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 योद्धा र लडाकुहरू लडेको हामी पनि हेर्ने है, है हेर्नुपर्छ। ल छिटो जाउँ, छिटो जाउँ, बल जाउँ। अब बल्दा बलवानहरू, ए बलिया बलिया बलवानहरू, ए दाजु, हामी कंस महाराजको भान्जा, म कृष्ण, उहाँ मेरो दाजु बलराम।
थाहा छ,
मामाजीलाई भेट्न जानु थियो, अब यसो ढोका खोलिदिने हो कि जाने हो? जाउँ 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 बल्ल जाउँ।
हाम्रो महाराजको आज्ञा भएको छ, जब तिमीहरू यस द्वारमा आइपुग्छौ तब तिमीहरूलाई यही द्वारबाट मारिदेऊ। त्यसैले सक्छौ तिमीहरू दुवैजना हामीसँग युद्ध गरेर
ए बल्ल
मामालाई भेट्न जाऊ, होइन भने त गोविन्दाय नमो नमः।
बल्ल सकिन्न। ए महापुरुषहरू, मित्रहरू, तपाईँहरू कहाँको त्यति ठुला योद्धा? हेर्नुहोस्, तपाईँहरूको अगाडि हामी साना साना बालक, कति सानो ज्यान, कसरी युद्ध गर्ने, कसरी मिल्छ जोडी?
हे कृष्ण, धेरै लोकचार पारेर नबस, मात्रै सानो होस् त व्यक्ति मात्रै सानो होस् त धेरै शक्तिशाली छस् भनेको मान भनिरहेको छु, नगर नगर भन्छ।
ए ए ए बल्ल यिनीहरूले यति युद्ध गर्ने इच्छा राखेको छ भने गरौँ त, तपाईँ मुष्टिकसँग लड्नुहोस्, म चाणुसँग लड्छु। लागि म जे पनि गर्छु। आओ आओ चाणु, आओ मुष्टिक, आओ महाराज, महाराज।
ए चाणु, ए मुष्टि, तिमीहरूलाई उठ उठ उठ,
ए कृष्ण आइज, आइज कृष्ण, आइज आइज, काल खोज्दै आइज नि मथुरामा, मथुरामा काल खोज्दै आइज नि कृष्ण।
हान। अरे चाणुर हान हान,
मुला काट्दै काटिदिन्छु महाराज,
ए उठ उठ,
भ्याएको त पछार्ने पछारिदिन्छु महाराज।
पछार पछार,
महाराज उनीहरू त त्यसरी बलियो पो रहेछ।
हान, ए उठ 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 उठ
उठ, उठेछु महाराज।
स्याबास स्याबास। अझै भएन, अलि जसका फेरि उठ उठ। ए भएन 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 भएन, फेरि यसलाई मार्ने लाग्यो।
महाराज मलाई त तल पो झारिदियो।
खोइ खोइ खोइ, ए ठोक ठोक, यसलाई त यसलाई त मारिहाल्छु।
हे पापी, हे पापी कंस, मलाई यस धराधाममा राम्रोसँग जन्मन पनि दिएनस् होइन? तैँले मलाई यो धरतीमा राम्रोसँग जन्मन पनि दिएनस्। तैँले अहिलेसम्म मेरो माता र पितालाई काल कोठेरीमा बन्द गरेर राख। जब जब संसारमा अन्याय र अत्याचार बढ्दै जान्छ, तब तब त जस्तो पापीको संहारको लागि, त जस्तो पापीबाट संसारलाई बचाउनका लागि म यस धराधाममा अवतार लिने गर्छु। हेर कंस, अब तँलाई अहिलेसम्मको पापको अन्याय अत्याचारको बदला म आजै दिन्छु। कालले छोड्ला, कालले छोड्ला, छोड्दैन कृष्णले त। देखा तेरो मायावी चाल के छ,
ए कृष्ण, महाराज कंस त्यति कमजोर छैन।
थाहा छ?
मेरा सारा राक्षसी गणलाई समाप्त गरी भन्दैमा महाराज कंस तसँग डराएर मृत्युको भिक्षा माग्नेवाला छैन। शक्तिशाली व्यक्ति हुँ, युद्ध भूमिबाट बाहिर जान जानेको छैन।
हे पापी, देखा देखा तेरो मायावी चाल के के छ बाँकी देखा।
देखा, मलाई मार्नका लागि को प्रयत्न गरेको छैन तैँले जन्मिने दिनदेखि। म जन्मेको दिनदेखि तैँले मलाई मार्नका लागि धेरै षड्यन्त्र रचिस्। तेरै सामु उपस्थित भएको छ आज। त मेरो काल होइन, तेरो काल म बनि। आइज आइज। भयो, वाक युद्ध होइन, वाक युद्ध होइन, मलाई शारीरिक युद्ध देखा तेरो। आइज।
आइज आइज। आइज।
देखिस्, तर पनि तेरा सम्पूर्ण मायावी चालहरूलाई मैले परास्त गरिसकेँ। आइज आइज, अझ के बाँकी छ? राम भयो घमासान, भयो घमासान, दैत्यको र भगवानको भयो घमासान, कृष्णको र भगवानको भयो घमासान, कृष्णको र भगवानको भयो घमासान, कृष्णको र भगवानको भयो घमासान, दैत्यको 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 र भगवानको हरि। ए पापी, ए पापी कंस, अब म तँलाई मारिदिन्छु।
मेरा मुकुट झर्यो, मेरो मुकुट झर्यो।
हे बल्दाउ, मलाई दिनुहोस्। बोलो कंस मर्दन भगवान को जय। राम वृष्टि हुन थाल्यो लावा फुल अबिर, वृष्टि अबिर, वृष्टि हुन थाल्यो लावा फुल अबिर, वृष्टि हुन थाल्यो लावा फुल अबिर, अबिर, वृष्टि हुन थाल्यो लावा फुल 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 अबिर। ए ए ए ए माइजू, ए माइजू, नरुनु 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 माइजू, अर्को मामा खोजिदिउँला, नरुनु। हुन्छ, बेनीतिर गएर पाइन्छ, अर्को मामा खोजिदिउँला। योभन्दा नि लामो जुङ्गा भएको खोजिदिउँला नि। ए कपाल लामो भएको नि तिमीले खोजिदिउँला, पाइन्छ पाइन्छ, अलिकति तराई झरेपछि जति नै पाइन्छ। ल भयो, नरुनुहोस् नरुनुहोस्।
भगवानले अस्थिर प्राप्ति गरेका दुईजना कंसका पत्नी थिए, तिनीहरूलाई आश्वासन दिनुहुन्छ। भगवानको मायावी वचनबाट उनीहरूले केही बेरमा आफ्नो पतिको शोकलाई विसर्जन गर्छन्। तत्काल हुन्छ। आउनुहोस्, आज एउटा दैत्यको वध गर्नुभएको छ भगवानले। यही झाँकीलाई भगवानको आरती गर्नेछौँ आज रात्रिकालीन सत्रमा।
भाइ बहिनीहरूले हल्ला नगरिदिने, शान्तपूर्वक।
अब